नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमाझ उपस्थित भइसकेकी छु। आज म एक्लै छैन, मसँग दुईजना अतिथि हुनुहुन्छ। पछिल्लो समयमा लोकगीत सङ्गीतलाई कला र संस्कृति रीतिरिवाजसँग जोडिँदै अगाडि बढिराख्नुभएका युवा सर्जक हुनुहुन्छ, युवा गायक हुनुहुन्छ। एकजना मात्र होइन, दुईजना हुनुहुन्छ। पछिल्लो समयमा टिकटकमा धेरै साथीहरूले उहाँहरूको गीतहरूलाई पनि फलो गरिराख्नु भएको छ। सायद मैले यति धेरै मिलियन मिलियन क्रस भएको टिकटकमा पनि देखेको थिएन, तर उहाँहरू दुईजनाको यो सृजना, यो गीत सङ्गीतले भने टिकटकलाई पनि मिलियन मिलियन क्रस हुन बाध्य बनाएको छ उहाँहरूको गीत सङ्गीतले। कपालु कोरेर यहाँहरूले सुनिराख्नु भएको छ। अहिले पछिल्लो समयको म कुरा गर्छु। एसाइली कामी दाईको छोरो यहाँले सुन्नुभएको छ। अझ त्योभन्दा पछिल्लो समयको कुरा गर्छु म। सोचे झैँ रहेनछ जिन्दगी, सबैजनाले टिकटक गरिराख्नु भएको छ। साँच्चै नै यो गीत निकै नै हिट भएको छ। यो तीजको गीत हो, मधु छेत्री अनि खेम सेन्चुरीको आवाज हो। मधुजी आइसक्नु भएको छ यो कार्यक्रममा, सर्जक भने आउनु भएको थिएन। नेत्र अर्यालको यो शब्द सङ्गीत आवाज उहाँहरू मिलेर चाहिँ बनाउनु भएको हो भने लरी लरी लै कमला घिमिरे खेम सेन्चुरीको आवाज तपाईँले नेत्र अर्यालको यो गीतभित्र नाम सुनिराख्नु भएको छ सृजनात्मक रूपमा। त्यसै गरी आदि बाटो भर्खरै मात्र आएको छ, तर धेरैले मन पराउनु भएको छ यो म्युजिक भिडियोलाई, यो गीत अनि सङ्गीतलाई पनि। आदि कपाल कोरेको अमृत सापकोटासँगै तपाईँले यो गीतलाई पनि मन पराउनु भएको छ, उहाँको आवाजलाई, भिडियोलाई पनि मन पराउनु भएको छ। महामारीको काण्ड लगायत धेरै गीतहरू छन् जुन हाम्रो लोकगीत सङ्गीतमा यी र यस्ता गीतहरूले धरोहरलाई धानिरहेको छ युवा पुस्ता दुईजना मिलेर। अहिलेलाई म स्वागत गर्न चाहन्छु यतिखेर हामीलाई जनता टेलिभिजनसँगै जनता फेसबुक, जनता लाइभ पेज, जनता समाचार.com, 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नुभएका श्रोता साथी, दर्शक साथी, अब म स्वागत गर्छु उनै सृजनात्मक दुई युवालाई। हुनुहुन्छ हामीसँग गायक सर्जक खेम सेञ्चुरी, सर्जक नेत्र अर्याल हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
नमस्ते सबैमा नमस्कार।
खेमजी, के छ हालखबर?
ठिक छ, ठिक छ, अलिअलि।
मोटाउनु भएछ, लकडाउनले लागेछ तपाईँलाई है।
हजुरलाई कस्तो छ? ठिकै ठिकै।
योभन्दा अगाडि पनि कार्यक्रम लोकमालामा तपाईँसँग एकचोटि कुरा भएछ, तर पछिल्लो समयमा दुईजना युवाले तहल्का मचाइरहनु भएको छ लोकगीत सङ्गीतको क्षेत्रमा।
हो हो, Thank you त्यसको लागि, तपाईँको नजर, तपाईँको माया, तपाईँको आशीर्वाद।
मेरो नजर मेरो माया मात्रै होइन, यतिखेर हरेकले तपाईँहरूलाई माया गरिराख्नु भएको छ। नेत्रजी थोरै बोल्नुहुन्छ, युवा हुनुहुन्छ, तर पनि उहाँको त्यो सोच्ने क्षमता, ओहो यति राम्रा राम्रा शब्दहरू कसरी सृजना गर्नुहुन्छ नेत्रजी?
यहाँहरू सबैको माया, श्रोताहरूको माया होइन, हामी मिलेर गर्दाखेरि यस्तो आउँछ।
र
यसको ठ्याक्कै स्रोत त मलाई पनि थाहा छैन।
म खेमजीलाई सोध्न चाहन्छु। खेमजी, तपाईँले निरन्तर रूपमा गीत सङ्गीत सृजना गर्दै आउनुभयो, आफ्नो आवाज पनि दिँदै आउनुभयो, मोडलिङ पनि छोड्नु भएन, निरन्तर अभिनय पनि गर्नुभयो, तर पछिल्लो समयमा चाहिँ नेत्र अर्याल र खेम सेञ्चुरी कसरी जोडा मिलेर अगाडि बढिराख्नु भएको छ हरेक गीतमा? फेरि हिट पनि छन्, हरेक गीतहरू उत्कृष्ट छन् है फेरि।
नै दाइ, नै दाइसँग चाहिँ मेरो पहिलेदेखि नै एकदमै हाम्रो पुरानो जोडी हो, अलि अझै पुरानो जोडी हो। अलि यो बेलामा चाहिँ दाइको शब्दहरू अथवा मेरो सङ्गीतहरू बढी मात्रामा अलिक मान्छेहरूले चाहिँ अलिकति क्याच गर्नुभयो अथवा चाहिँ थोरै नजर राखिदिनु भएको छ। तर हामीले काम गरेको उहाँको मेरो सङ्गीतमा उहाँको प्रायः शब्द नै रहन्छ। हामी लगभग लगभग दाइ लगभग लगभग 8-9 वर्ष बढी नै भयो। हामीले चाहिँ मेरो सुरुवात, मेरो साङ्गीतिक यात्रा सुरुवात गर्दै गर्दा दाइकोमा त्यहाँ दाइको धेरै साथ सपोर्ट छ।
ओहो,
दाइकै प्रायः शब्दहरू हुन्थे, दाइसँगको एका सल्लाह सुझाव हाम्रो पहिलेदेखि नै छ। र अहिले यो बेला सायद यो तिजमा चाहिँ लगभग लगभग म्याक्सिमम् उहाँसँगै
तर पछिल्लो समयमा जति पनि तपाईँले गीत गर्नुभयो नि, हरेक गीतलाई उत्कृष्ट कसरी बनाइराख्नु भएको छ क्या?
यो अब सायद यो भाग्य हो हाम्रो यो माया हो दर्शक श्रोताको, अथवा चाहिँ हामीले कति राम्रो काम गर्न सक्यौँ सकेनौँ त्यो हामीलाई थाहा भएन। तर हामीले राम्रो दिन खोजेको छौँ, हामीले पर्फेक्ट दिन सकेको छौँ, हामीले राम्रो बेस्ट दिन खोजेका छौँ। त्यो कुरालाई यहाँहरूले एक्सेप्ट गरिदिनु भएको छ, त्यही नै हाम्रो लागि सबभन्दा खुसी कुरा हो।
नेत्रजीतर्फ आएँ म।
हजुर,
हुन त यहाँले धेरै वर्ष भइसक्यो तीजका गीतहरू सृजना गर्नुभएको।
हो हो, हजुर
मैले तीजको गीत सुरुवातै गरेको थिएन, त्योभन्दा अगाडि यहाँका शब्दहरूले चाहिँ दर्शक श्रोताको मन जितिसकेको थियो।
हजुर हजुर,
हाम्रो सुनिता दुलालजीको गीत अब त मैले नि झुम्का लगाउँछु लगायत धेरै गीतहरू यहाँले सृजना गर्नुभयो।
झुम्का लगाउँछु।
तर नेत्र अर्याल पर्दा पछाडि जहिले पनि नेत्र अर्याल को हुनुहुन्छ दर्शक श्रोतालाई चिन्न निकै नै मुस्किल र गाह्रो थियो, अप्ठ्यारो पनि थियो। तपाईँलाई चाहिँ पर्दा अगाडि आउने इच्छा कहिले भएन?
हजुर। होइन, एउटा त विधा नै त्यस्तो समय हो कि जुन चाहिँ पर्दा पछाडि रहन्छ होइन, रचना सिर्जना भन्ने कुरा त्यति अगाडि नआउने कुरा हो। अर्को कुरा व्यक्तिगत रूपमा पनि म फेरि यस्तो गरेको छु ल मलाई यस्तो गर्नुपर्छ भन्ने किसिमले अलि आउँदिनँ होइन। हजुरले आज सम्झिनु भयो आइहाल्यो होइन, नत्र भने अब यस्तो अलिक कमै गर्छु।
जस्तै नेत्रजी, पहिलोचोटि कुरा गर्दैछु जनता टेलिभिजनमा, योभन्दा अगाडि हामी टी टाइममा गफ गर्दै थियौँ, यति धेरै गफ गर्न पाएका थिएनौँ र यसरी जोडी मिलेर चाहिँ तहल्का लोकगीत सङ्गीतमा पिट्ने मौका त्यतिखेर पाउनु भएको थिएन, एक्लै पिटिराख्नु भएको थियो सर्जकको हिसाबले।
हजुर, हो एकदम हजुर, हो थियो, हजुर हो। त्यो कस्तो भयो भने खेमको र मेरो काम गराएको हिसाबले लगभग धेरै 8-10 वर्ष भयो होइन। मलाई लाग्छ खेम पहिलो गीत चाहिँ अरूसँग हो, खेमको दोस्रो या तेस्रो गीतदेखि म खेमसँग जोडिएको छु। हामी दुई भाइ धेरै दुःख सुखहरू भनौँ न यात्रा गरेर आजको स्थितिमा आएका छौँ। हाम्रा त्यति बेलाका गीतहरू पनि नराम्रो, दर्शक श्रोताहरूले मन नपराएको भन्ने होइन, हाम्रा केही गीतहरू त्यति बेला चिन्नुहुन्छ होइन, गीत भन्यो भने थाहा हुन्छ, तर हाम्रो चाहिँ हामीले सिर्जना गरेको अथवा हामीले त्यो बनाएको भन्ने चाहिँ अलिक छाप पार्न सकेका थिएनौँ। सायद यो मिहिनेत, निरन्तरता अनि त्यसपछि गएर दर्शक श्रोताको माया अथवा भगवान्को आशीर्वाद, अब समयको त्यो प्रतीक्षा
खेल हुनसक्छ।
अब खेमजी,
खेलो हुनसक्छ। हामी यति बेला आएर चाहिँ हामी दुवैले गरेका सिर्जनाहरूलाई चाहिँ ए यिनीहरूले गरेका हुन् है भन्ने चाहिँ थाहा भयो, नत्र भए हाम्रो सुरुवातदेखि नै केही गीतहरू हामीले त्यति बेला पनि राम्रो राम्रो गरेका थियौँ।
तर एउटा कुरो अचम्म क्या खेमजी, पछिल्लो समयमा यति धेरै गीतहरू हिट हुँदै आए, हरेक गीतहरू हिट छन् क्या, कसरी हिट भइरहेछ अचम्मै लाग्छ। फेरि अचम्म मान्नुपर्ने कुरो पनि छैन, किनभने गीत पनि शब्द पनि उत्कृष्ट छ, हाम्रो नेत्रजीले बनाउनु भएको शब्द, सङ्गीत तपाईँको उत्कृष्ट छ, आवाज उत्कृष्ट छ, भिडियो उत्कृष्ट छ। पछिल्लो समयमा तीजका गीतहरूमा चाहिँ आलोचना खेपिराख्नुभएका र तीजका गीतहरू के निकाल्नु भएको यस्तो न शब्द छ न चाहिँ भिडियो बनाउने ढङ्ग छ भनेर चाहिँ धेरैजनाले कम्प्लेन गरिराख्नु भएको बेलामा, चारैतिर यतिखेर आक्रोश पोखिराख्नु भएको बेलामा तपाईँहरू दुईजनाले मजाले धान्नु भएको छ क्या, गर्व लाग्छ तपाईँहरू दुईजना देखेर। यो बिडो चाहिँ यो जुन धरातल छ नि, यो चाहिँ छोडेर कहिले नजानु होला। सायद यति धेरै गीतहरू हिट भइसकेपछि सोच्नु पनि भएको छ होला, ल है नेत्रजी, हामीले चाहिँ आफ्नो धार कहिले नै छोड्नुहुन्न भनेर के सल्लाह गर्नुहुन्छ दुईजना?
होइन, एकदमै दाइले र मैले चाहिँ सहकार्य गर्दै गर्दा दाइले कतिपय कुराहरू सुझाव दिनुहुन्छ कि बाबु तेरो आवाज मौलिक छ, तपाईँले अथवा तैँले गर्ने सङ्गीतहरू मौलिक छन्, यो धार यो बाटो कहिले पनि नबिर्सनु भनेर दाइले खालको सुझाव सल्लाहहरू दिइराख्नुहुन्छ। अथवा उहाँ मात्रै नभएर मेरा थुप्रै प्रत्यक्ष अप्रत्यक्ष मलाई माया गर्ने जति पनि हुनुहुन्छ उहाँ सबैले उत्तिकै मेरो बाटोलाई औँलाइदिनुहुन्छ अथवा मेरो चाहिँ चिजलाई चाहिँ यस्तो हो भनेर सुझाव दिनुहुन्छ। अर्को कुरो मैले चाहिँ सिर्जना गर्ने कुरामा कहिले पनि क्षणिक लोकप्रियताको लागि चाहिँ मैले खोजिनँ होइन। मैले आफूमा मैले के गर्न सक्छु, म कति गर्न सक्छु, म जति गर्न सक्छु म त्यतिमा रमाउने मान्छे हो। प्लस अब चाहिँ यो अब अहिलेको यो जुन आलोचनाहरू आइरहेछन्, अब अरूको बारेमा बोल्नु त मलाई पटक्कै छैन, तर मैले के गर्छु, मलाई मान्छेले के सोच्छन् अथवा मैले कस्तो गर्नुपर्छ भन्ने कुराहरू म सधैँभरि त्यो मेरो लाइन, मेरो बाटो, मेरो धर्म, मेरो कर्म, मेरो कर्तव्य कहिले पनि बिर्सिने छैन। म यतिमै खुसी छु।
आजसम्म मौलिकपनलाई छोड्नु भएको छैन, धार पनि कहिले पनि बिर्सिनु भएको छैन। नेत्रजी, तपाईँको शब्दहरू हरेक शब्दहरू उत्कृष्ट छन्।
हजुर
आजको दिनसम्म हेर्दाखेरि 12-13 वर्षभन्दा बेसी नै भइसकेको छ, योभन्दा सायद 15 वर्ष भइसकेको छ जस्तो लाग्छ मलाई,
हजुर, 15 अलि पुगेन होला, यस 10-12 जति भयो, 12 जति भयो।
12 जति भयो।
हजुर।
12 वर्षको अन्तरालमा नेत्र अर्यालको शब्द मन नपराउने र उहाँले चाहिँ लोकगीत सङ्गीतलाई चाहिँ अप्ठ्यारो बनाउनु भयो है भनेर नकारात्मक टिक्का टिप्पणी आजसम्म भएका छैनन्। तपाईँको शब्दमा जुन सर्जकहरू, वरिष्ठ सर्जक भनेर चाहिँ हामीले चाहिँ मान सम्मान गर्ने सर्जकहरूले धार छोडिराख्नु भएको बेलामा अब यतिखेर तपाईँलाई चाहिँ तपाईँको तर्फबाट चाहिँ अहिले यतिखेरको स्थितिलाई अलिकति बोल्नुपर्ने चाहिँ बेला आएको छ सर्जकको हिसाबले।
होइन, एकदम ठिक हो। खेमले भने जस्तै म पनि अब सबै अरूको विषयमा कुरा गरेर त्यस्तो कन्ट्रोभर्सी हुने कुरा त भएन होइन। तर हाम्रो एउटा के भयो भने पहिलादेखि नै हामी जुन बेला सुरु गऱ्यौँ हामीले एउटा मौलिकतालाई चाहिँ भुल्नु हुँदैन भन्ने हामी दुई भाइकै एउटा धार थियो होइन। अनि त्यति बेला पनि हामी जति बेला सुरुवात गर्दैथ्यौँ त्यति बेला पनि अन्य थरीका भनौँ न त्यो अलिक मोडिफाई सङ्गीतको चाहिँ एउटा वर्चस्व पनि थियो। तर पनि हामीले के गर्यौँ भने होइन, मौलिकता नछोडौँ, हामी कहाँसम्म जान सक्छौँ जाउँ न, किनभने हामी त त्यही मौलिकता सुनेर त्यही गाउँ बस्तीका भाका अनि त्यही नै शब्दहरू सुनेर तिनै मौलिकताबाट हुर्केर आएको मान्छे होइन, हामीले नै फेरि यहाँ आइसकेपछि ती चिजहरूलाई चटक्क माया मारेर फेरि व्यावसायिकता अथवा चल्ने नाममा अथवा केही अलिक फाइदा लाभको हिसाबले चाहिँ माया मारेर अन्त लाग्यो भने त फेरि हाम्रो फेरि परिचय के होइन। अनि
तपाईँहरू जस्तो युवाले यसरी सोचिराख्नु भएको छ भने वर्षौँ वर्षदेखि यसै क्षेत्रमा निरन्तर रूपमा काम गरिराख्नुभएका सर्जकहरूले सृजनात्मक रूपमा त्यसरी सोच्नु नभएको कारण के हुन सक्छ? मैले विवादमा ल्याउन खोजेकै होइन, केही केही मात्रै तपाईँहरूबाट पनि दर्शक श्रोतालाई अवगत हुन्छ कि होइन लोकदोहोरीको क्षेत्रमा यस्ता सर्जकहरू पनि हुनुहुन्छ, यस्ता गायकहरू पनि हुनुहुन्छ जसले आजसम्म धार भुल्नु भएको छैन, लोकगीत सङ्गीतलाई जोगाइराख्नु भएको छ, मौलिकपन दिइराख्नु भएको छ भन्ने उहाँहरूको पनि त धारणा हुन्छ, हामीलाई पनि त खुसी लाग्छ नि,
हो होइन, कहिलेकाहीँ यस्तो पनि हुन्छ शोभाजी, जस्तै कामहरू गर्दै जाँदा कहिलेकाहीँ न्यू टेस्ट, नयाँ स्वाद पनि चाहिन्छ है, अथवा चाहिँ नि अहिले माहौल के छ, दर्शक श्रोताले के चाहनुहुन्छ, कतिपय कुराहरू यहाँ मौलिकतालाई चाहिँ अथवा हाम्रै लोकगीत लोक संस्कृतिलाई चाहिँ नि के अरे के भन्छ नस्वीकार्ने त्यस्ता दर्शक श्रोताहरू पनि हुनुहुन्छ कि हो।
स्वीकार्ने पनि त हुनुहुन्छ नि।
एकदमै प्राय उहाँहरू हुनुहुन्छ, उहाँप्रति मेरो नमन छ। तर केही मान्छेहरू जस्तै चाहिँ इङ्ग्लिस गीतहरू बढी सुन्ने अथवा चाहिँ हिन्दी गीत नसुन्नु भन्ने होइन, मैले सबै गीतहरू उत्तिकै मागेँ, तर विशेष लोक संस्कृति के हो, लोकगीत के हो भन्ने कुरा पनि त अलिकति प्राथमिकता दिनुपर्छ भन्ने चाहिँ
खेमजी, यदि नबुझ्ने हो भने तपाईँको लरी लरी लै मिलेम मिलेम क्रस भएको छ, तपाईँहरू दुईजनाले भएर मिल बनाउनु भएको यो सृजना।
होइन। मैले जस्तै विकृतिकै कुरा गरेँ, जस्तै अब अहिले जुन खालको अहिले चाहिँ विकृतिहरू आइरहेछन्, जुन खालको मान्छे यो खालको मान्छेहरूले चाहिँ क्षणिक लोकप्रियताको लागि चाहिँ जुन किसिमको अहिले तपाईँले भन्नुभयो कि यस्ता यस्ता गीतहरू आएछन्, त्यस्ता गीतहरूलाई नसुनिदिनुहोस्, नहेरिदिनुहोस् होइन।
हजुर, अह अह अह
त्यस्ता गीत नहेर्दा पो हाम्रा मौलिक गीतहरूलाई चाहिँ अझ ठाउँ पाउँछन्, लोकगीत के हो बुझ्न पाउँछन्, साँच्चीकै तिज गीत के रहेछ भन्ने कुराहरू बुझ्न पाउनुहुन्छ।
मौलिकता छन्,
त्यही हो मैले भन्न खोजेको त्यही हो।
जस्तै सोचे झैँ जिन्दगी रहेनछ,
रहेनछ।
जता पनि टिकटकमा हरेकले अझ स्टेप टिप्नु भएको छ। सायद टिकटकको इतिहासमा पहिलो गीत होला जुन, होइन पहिलो गीत होला जुन भिडियो हेरेर चाहिँ
पहिलोपटक हो
स्टेप हो एकदम
त्यही
टिकटकमा स्टेप
एकदमै
त मैले
गर्नुभएको छ,
एकदमै एकदमै हो
भने, मैले भन्न खोजेको त्यही हो।
डान्सको स्टेप गर्नुभएको छ, पहिलो नै होला जस्तो लाग्छ। यति धेरै
सायद
हो सायद
मैले हजुर,
मैले आजसम्म सुनेको देखेकोमा यही हो।
सुनेको देखेकोमा।
तर टिकटकमा पनि मिलेम मिलेम क्रस भएको छ। आदि कपाल कोरेको अमृतजीको लागि बनाउनु भयो, असाध्यै राम्रो बनाउनु भयो, यति मिठो बनाउनु भयो। अब दुईजनाको सहकार्य निकै नै फापिरहेको छ। यो क्षेत्रमा हामीले विगत कोट्याउने हो भनेदेखि जब जोडा मिलेर अगाडि बढिराख्नुहुन्छ, हिट भइसकेपछि आफ्नो आफ्नो बाटो लागिराख्नु भएको देख्छौँ। तपाईँहरू दुईजनाको सोच त यो छैन नि।
त्यो दाइले प्रश्न पार्नुहुन्छ छैन।
किनभने हामी जति बेला हामी सहकार्य गर्दथ्यौँ, हामी सहकार्य गरेर 12 वर्षसम्म यस्तो गर्नुपर्छ भनेर हामीले रोडम्याप होइन अथवा त्यो कागजी सम्झौता गरेर त्यस्तो केही पनि थिएन। हामी सिर्जना गर्दै जाँदाखेरि हामी सिर्जनात्मक नाता हो हाम्रो होइन। त्यसले गर्दाखेरि मलाई लाग्छ यो हामीले कागजमा लेखेर पनि आएका थिएनौँ र हामी भोलि कागजमा लेखेर पनि जाँदैनौँ। यो हाम्रो सिर्जनात्मक र भावनात्मक जुन हामी दुई भाइको चाहिँ सम्बन्ध छ, जुन एउटा दर्शक श्रोताहरूले जोडाको रूपमा हेर्नु भएको छ, यो त रहिरहन्छ नि। अनि काम भन्ने कुरो होइन, काम भन्ने
रहिरहन्छ। खेमजी,
सही हो,
कुरो होइन, एकदमै एकदम मेरो
खेमजीको मुखबाट सुन्न चाहन्छु म।
सही हो, सही हो। हामी दाइसँगै मात्र सहकार्य गर्नुपर्छ भन्ने होइन।
100% हो नि, हो त,
तपाईँले धेरैजनासँग सहकार्य
कहिलेकाहीँ कामहरू गर्दा
हो
गर्नुभएको छ।
हो, काम गर्दै जाँदा कहिले चाहिँ कोसँग ठोकिनु पर्ने हुन्छ, कहिले कोसँग। मेरो एकदम अग्रज दाइहरूसँग पनि म बढी काम गरिसकेको छु। आज रमेश दाई भए अथवा चाहिँ प्रहलाद सुवेदी दाईहरू हुनुहुन्छ, इभन थुप्रै सर्जकहरू हुन्छ जोसँग मैले काम गरिसकेको छु।
हो
अझ सायद बढी मात्रामा त दाइसँग बढी छु।
अहिले मैले चाहिँ अहिलेको कुरा गरेँ, समसामयिक कुरा गरेँ, लकडाउन पछिको कुरा गरेँ।
हो,
यो 2-3 महिना, यो 2 महिनाको अन्तरालमा तपाईँहरूले लोकगीत सङ्गीतमा निकै नै परिवर्तन ल्याइसक्नु भएको छ। हरेकलाई लोकगीत सङ्गीत हेर्नको लागि बाध्य यतिखेरको समयमा बनाउनु भएको छ नि त। देशको स्थिति यस्तो छ, विश्वको स्थिति यस्तो छ, यतिखेर कोरोनाको महामारी छ, हाम्रै देशमा पनि व्यवसाय गर्नेहरूको लागि कति गाह्रो छ, रोजीरोटीको लागि कति गाह्रो छ। तर लोकगीत सङ्गीतमा यो पछिल्लो 1-1.5 महिनाको अन्तरालमा तपाईँहरूले मार्नुभएको फड्को अविस्मरणीय छ नि। त्यो कारणले मैले यतिखेरको कुरा गरेँ, योभन्दा अगाडिको त मैले त्यति कुरा गर्न चाहिनँ पनि।
Thank you, thank you.
हजुर।
कपाल कोरेर एक लाइन सुन्छौँ तपाईँको आवाजमा। तपाईँको यो गीत निकै नै मन पराउनु भएको गीत सबैजनाले।
चल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपालु कोरेर
कपालो कोरेर।
कसरी जाने मायालाई छोडेर।
मायालाई
Thank you,
साँच्चीकै यो गीत त मान्छेलाई भुत्तुक्कै बनाउने गाउनु भएको छ क्या तपाईँले।
thank you, thank you.
हरेक परदेशी साथीहरूले शुक्रबारको दिन यही गीत बजाउनुहोस् न भन्नुहुन्छ, नेपालबाट ठाउँ ठाउँबाट फोन गर्नु हुँदाखेरि यही गीत बजाउनुहोस् न भन्नुभएको छ। मन्त्रमुग्ध बनाउने गीत तयार पार्नु भएको तपाईँले। शब्द कसको थियो?
Sir त्यसमा मैले आफूले दुस्साहस गरेको छु, मेरो दुस्साहस गरेको छु दाइ हुँदा हुँदै होइन, कुनै कुनै शब्दहरू मैले आफूले गरेको छु।
आफैले? अँ त, शब्द सङ्गीत आवाज
लाहुर गीत भए चाहे पोहोरको छप्पै मायालाई गीतहरू होइन, केही गीतहरू मैले आफूले पनि लेखेको छु लेख्न चाहिँ, तर अलिक प्रोफेसनल हिसाबले जाउँ न भन्ने हिसाबले त्यो ठाउँमा दाइ जोइन हुनुहुन्छ अथवा केही सहकार्य राम्रो अलिकति बिग प्रोजेक्ट अथवा चाहिँ नि गीतले मागे कथाले मागे भने हामी जसरी पनि गर्छौँ।
लाहोर, हजुर, जसरी गर्न सक्छौँ मैले।
होइन, एउटा के छ भने यसमा मैले थपेँ, सर्जक म्युजिक गर्ने भनेपछि सर्जक हो, सर्जक आफैमा शब्द सङ्गीत गर्न सक्छ।
हजुर हजुर
खेमले केही केही कुराहरू यस्तो राम्रो निकाले हुन्छ कि मेरो दिमागमा किन आएन जस्तो लाग्छ क्या होइन। त्यो कहिलेकाहीँ फेरि मैले पनि रहरले म्युजिक कम्पोज गरेको हुन्छु होइन, तर मलाई चाहिँ एकदमै लोभ लागेको गीत चाहिँ यो हो कि।
हजुर। ए मैले किन सृजना गरेन यो गीत भन्ने?
तर के यो गीत मैले लेख्ने भन्दा नि अझै राम्रो भएको छ जस्तो लाग्छ होइन, उत्कृष्ट भएको छ, तर मलाई जोडिनु नपाएको मलाई चाहिँ लोभ हो क्या, लोभ।
ल
तर असाध्यै मलाई साह्रै मन लाग्ने के
दाइको माया
है, असाध्यै राम्रो, धेरैजनाले मन पराउनु भएको गीत पनि हो।
मनपर्ने गीत हो के हो। हजुर हजुर, मैले तुरुन्तै फोन गरेर भनेको थिएँ रिलिज हुने बित्तिकै खेमलाई तुरुन्तै तुरुन्तै भनिरहेको थिएँ।
बजाइदिनु पर्छ दाइले, सही हो।
आज हामीसँग दुईजना अतिथि हुनुहुन्छ। यो गीत गाउँदै हुनुहुन्थ्यो खेम सेञ्चुरी, आजको हाम्रो अतिथि। यो गीत गाउँदै हुनुहुन्थ्यो लोक तथा दोहोरी गायिका शान्ता रानी परियार। उहाँले यो गीतबाट सायद रानी थप्नु भएको छ बिचमा शान्ताजीले, यो कुरा पनि म गर्नेछु, सोध्नेछु। त्यसै गरी शब्द सृजना भने नेत्र अर्यालको, सङ्गीत भने खेमजीको आफ्नै है। पुनः स्वागत छ दुवैजनालाई।
धन्यवाद।
अति राम्रो गीत बनाउनु होला। अहिले यो अन्तिम होला गीत चाहिँ, मतलब यो गर्दै जानुभएको बेलामा युट्युबमा पठाउनु
तिजको अन्तिम
तिजको हो हो हो।
भएको चाहिँ तिजको अन्तिम होला।
हो, तिजको अन्तिम हो सायद, होइन दाइ?
अब यसपछि तिजका गीतहरू सृजना छैनन्।
हाम्रो यिनको छ होला एउटा, यिनको छ अझै छ होला।
होइन होइन, मेरो त अब दुई चारवटा अझ आउँदैछन् दाइसँगको सहकार्य।
हाम्रो दुई भाइको चाहिँ यो अन्तिम हो।
मेरो पनि हुन्थ्यो, के गर्नु योपालि योपालि समयले त्यस्तै गरायो है।
समय समय हजुर, हामी गर्ने भन्ने थियो त्यो सब समय गर्छौँ।
होइन, हामी गर्छौँ, हामी तिनजनाको सहकार्यमा पनि ब्लास्ट आउँदैछ, ढुक्क भएर बस्नुहोस्। निकै नै राम्रो भिडियो पनि बनाउनु भएको छ प्रकाश भट्टजीले है। सबै सम्मिश्रणहरू मिलेको छ क्या आजको दिनसम्म आउँदाखेरि। जस्तै कमला घिमिरे सानी नानीसँग सहकार्य कसरी भयो यहाँहरूको चाहिँ?
नै त्यो चाहिँ हाम्रो शुभारम्भ म्युजिक प्रणालीका प्रोभाइडर अथवा मेरो प्रिय मित्र भनौँ अथवा जन्मदिन चाहिँ
आज जन्मदिन पनि शम्भुको।
हो हो,
उहाँलाई यहीँबाट चाहिँ यो टेलिभिजनको पर्दाबाटै ह्याप्पी बर्थडे भन्न चाहन्छौँ, शुभकामना जन्मदिनको भन्न चाहन्छौँ।
ह्याप्पी बर्थडे।
उहाँको यो के भन्छ, उहाँको यो कार्यबाट संयोजन भयो।
संयोजन यस
अनि कमला बहिनी त्यतिखेर धादिङ हुनुहुन्थ्यो।
धादिङ
अनि उहाँले कता कस्तो उहाँ एकदम यो कुरामा यस्तो कुरामा बढी फरवर्ड हुनुहुन्छ उहाँ होइन, एकदमै जाँगरिलो। अब उहाँले नै यो माहौल बनाउनु भयो।
उहाँ भन्नाले हाम्रो शम्भुको हो?
हो
शम्भुजी
ए शम्भुलाई हाम्रो तर्फबाट पनि जन्मदिनको लाखौँ लाख शुभकामना है। शुभारम्भ डिजिटल निकै नै हिट पनि भइरहेछ, चिया छानेको पछि फेरि लरी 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 निकै नै हिट पनि भएको छ।
हो हो
जस्तै तपाईँले सृजना कोर्नुभयो, सानो नानीको लागि भनेर सृजना कोर्नु भएको जस्तै लाग्छ तपाईँको यो गीत सुन्दाखेरि?
हजुर। अनि यो हाम्रो टिमवर्कमै गरेर बसेको हामी भेटेको हो। हाम्रो शुभारम्भको सरी हाम्रो शम्भु अब एकदम साथी नै हो। उहाँको समन्वय क्षमता चाहिँ एकदम अद्भुत छ क्या। जस्तै को मान्छेलाई कसरी कहाँ कसरी कति बेला यो right time in right time in त्यो राइट प्लेस एउटा राइट म्यान भन्छ नि, त्यो एउटा ठिक मान्छेलाई ठिक ठाउँमा सही बेला कसरी त्यो मिलाउने भन्ने उहाँमा एकदम त्यो व्यवस्थापकीय कला एकदम राम्रो छ होइन। त्यसपछि उहाँले व्यवस्था समन्वय गरिसकेपछि हामी खेमको रुममा भेटेर बस्यौँ। अनि त्यसपछि कसरी गर्ने त भनिसकेपछि त सानो नानीलाई फेरि अब ठुलो खालको त्यो भनौँ न साडी लाएर नाच्छु भन्ने खालको गीत बनाउनु त भएन होइन।
भएन।
फेरि त्यो हाम्रो जस्तै त्यो मर्मलाई बुझेर गर्नु पऱ्यो भनिसकेपछि सल्लाह गऱ्यौँ हामी तिनै बसेर। त्यसपछि यस्तो यस्तो गर्ने भनिसकेपछि ल गरौँ न भनेर that composition त्यहीँ तयार भयो। शब्द चाहिँ मैले पछि
जस्तै नेत्रजी, शब्द सृजना चाहिँ तपाईँले मान्छेको स्वरूप हेरेर गर्नुहुन्छ कि त्यो इन्भाइरोमेन्ट हेरेर गर्नुहुन्छ कि कसरी सृजना गर्नुहुन्छ र तपाईँलाई समय चाहिँ कति लाग्छ सृजना गर्नको लागि?
हजुर
किनभने अहिले पछिल्लो समयमा फटाफट 7-8वटा गीतहरू पठाइराख्नु भएको छ, 7-8वटा गीतहरू पनि गीतहरू नै उत्कृष्ट शब्दमा पठाइराख्नु भएको छ।
यो कस्तो हुन्छ भने अब यसको सिर्जनाको कुनै सीमा त हुँदैन होइन। अब परिस्थितिले त्यो बनाउँदो रहेछ। मैले सिर्जना गर्नैपर्छ भनिसकेपछि खेमलाई अब कम्पोजिसन गर्नु छ भनेपछि हामी त्यहाँ बसिरहेको हुन्छौँ, ल अब गर्ने भनेपछि उसले एकछिन आँखा चिम्लेर हार्मोनियम बनाउँदा बनाउँदै कि बजाउँदा बजाउँदै होइन, उसले मेलोडी रेडी पारिसकेको हुन्छ, एउटा थिम बन्छ र अनि त्यसमा एउटा हो अनि त्यो सल्लाह गरिसकेपछि अनि के भन्छ हामी त्यहाँ बसेको पछि कम्पोजिसन रेडी गरिसकेका हुन्छ होइन।
एक खालको थिम पनि बन्छ भनौँ न, यो विषयवस्तु यो कथावस्तु भनिसकेपछि उहाँ त्यो भित्र रहेर
त्यस्तै चाहिँ अब म पनि कति बेला अलिकति एकान्त चाहिँ मैले खोज्छु खोज्नलाई होइन, एकछिन यसो अलिकति साइड जस्तो, अनि त्यसपछि अब त्यो सीमा नै हुँदैन, कोही कुनै गीत चाहिँ फ्याट्टै आउन पनि सक्छ, कुनैले अलिकति लामो टाइम लिन पनि सक्छ।
कहिलेकाहीँ चाहिँ अहिलेको ट्रेन्ड जस्तै बिचमा अलिकति अपाच्य शब्दहरू राखेर हिट भइहालौँ, भाइरल भइरहौँ जस्तो लाग्छ कि लाग्दैन नि?
त्यस्तो कहिल्यै पनि लागेन, किनभने त्यस्तो लागेको भए हामी अब पहिल्यै नै गर्थ्यौँ। तर अहिले एउटा गीत चाहिँ हाम्रो मोहन भाइको चाहिँ गीत अलि यो हाम्रो मौलिकता त कम्पोजिसनमा छ, त्यो एरेन्ज चाहिँ अलिकति फरक खालको गरेर गरौँ न दाइ भन्ने हुनाले मैले भाइले चाहिँ शब्द एकदम नर्मलै छन् त्यसमा गरेका छौँ। त अलिकति मेरो ऊभन्दा अलिकति फरक छ होइन।
एरेन्जमा फरक परेन, विशेष गरी हेर्ने शब्द नै हो, शब्दपछि सङ्गीत कस्तो छ भन्ने हो होइन।
हो अब
शब्दलाई नै सुन्दा नै अप्ठ्यारो लाग्ने शब्दहरू आइरहेका छन् नि त।
हजुर अब
भिडियो हेर्दाखेरि त झन् कतिपय दर्शकहरू त होइन अब त तिज भनेर लोकगीत सङ्गीत हेर्ने अवस्था नै छैन, किन हेर्ने परिवारसँग बसेर यति धेरै गाली गर्नु भएको छ, ती गालीहरूले पनि केही असर पारेको छैन जस्तो लाग्छ। के कारण हो त्यो चाहिँ बुझ्न सकेका छैन आजसम्म हामीले पनि। अब हिट हुन एकैछिन हिट हुने हो, भाइरल हुने हो भने स्टेज छैन, विदेश छैन, सायद विदेश जानको लागि अझै 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष कुर्नु पर्ला।
यस्तो हुन्छ कि अब हजुर
नेपालका स्टेजहरूमा भाइरल भएर कमाउनको लागि जानको लागि पनि समय परिस्थिति छैन। यो समय कहिलेसम्म हो कसैलाई पनि थाहा नै छैन।
थाहा छैन, थाहा छैन।
के कारण हुन सक्ला खेमजी? तपाईँले त धेरै बुझ्नु भएको छ, तपाईँ धेरै हिँड्नुहुन्छ, तपाईँ कम हिँड्नुहुन्छ माहौलमा, क्या बुझेछु क्या
हो
कार्यक्रमको विषयमा कि कस्तो
होइन। के कारणले चाहिँ उहाँहरूले यसरी गीत निकाल्नुपर्ने अवस्था आएको होला जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यस्ता गीतहरू आयो होला।
त्यही त। अब यो मान्छेलाई अब मान्छेको मन बुझ्न सकिँदैन कि अब मान्छेको के सोचले गीतहरू बनाएको हुन्छन् भन्ने कुराहरू चाहिँ मैले भने अघि पनि यस कुरा दोहोऱ्याइसकेको थिएँ मैले। क्षणिक लोकप्रियताको लागि उहाँहरू सायद त्यो चाहनुहुन्छ, सायद त्यस्ता गीतहरू बजारमा आउनुहुन्छ। अब मैले भने उहाँहरूले कसरी लिनुहुन्छ गीत सङ्गीतलाई अथवा कसरी चाहिँ बुझ्नुहुन्छ त उहाँहरूको कुरा भयो। मेरो आफ्नो मेरो ठाउँबाट मैले जहिले पनि म विशुद्ध सङ्गीतमै लाग्छु, सङ्गीतमै गर्छु, सङ्गीतलाई नै म मेरो धर्म, मेरो कर्म, मेरो पेसा बनाउँछु भनेर हिँडेको मान्छे हो। त्यो हिसाबले पनि मेरा सिर्जनाहरू जहिले पनि अथवा अपाच्य शब्दहरू सुन्न पाउनुहुन्न अथवा अपाच्य भगाटी चिजहरू बढी मात्रामा सुन्न पाउनु। कहिलेकाहीँ हामीले पनि त्यस्ता चिजहरू गर्छौँ, तर त्यसलाई पनि एउटा शैली हुन्छ, एउटा ढङ्ग हुन्छ, प्रस्तुति कसरी दिने भन्ने कुराहरू हुन्छन्। त्यो मेरो तर्फबाट म जहिले पनि एकदमै पोजिटिभमै छु नेपाली गीत सङ्गीत अथवा विशेष गरी संस्कृतिप्रति। उहाँहरूको अब मैले चाहिँ उहाँ यसो भन्छु, उहाँ एउटा हावाहुरी हो अथवा चाहिँ उहाँ एउटा भेल पहिरो हो अथवा उहाँहरू एउटा चाहिँ छोटो समयमा छिटो चाहिँ फस्टाउन चाहनुहुन्छ
अहिले त सजिलोको लागि सलकिरा
सलक होइन, मान्छेलाई त्यसरी पनि म नभनौँ अथवा उहाँहरूको पनि मन दुख्ने अथवा चाहिँ त्यो खालको कुनै पनि म शब्द त बोल्न चाहन्न।
सरल आयो कहाँ गयो थाहा छैन।
त्यही पनि त्यस्ता सिर्जनाहरू चाहिँ छोड्नुहोस् अथवा चाहिँ राम्रो सिर्जनाले पनि नाम कमाउन सकिन्छ अथवा चाहिँ नेपाली गीत सङ्गीतमा केही गर्न सकिन्छ जस्तो लाग्छ।
जस्तै खेमजी, तिजको गीत हिजो आज रिलिज भएको छ एउटा गीत है, शब्दभन्दा पनि आफैलाई अप्ठ्यारो लाग्छ त्यो गीत, त्यो भिडियो हेर्दाखेरि त्यो शब्दभरि कतै पनि छैन, तिजका शब्द भाव कतै पनि छैन, तर शब्द यस्तो राखिदिनु भएको छ कि उहाँहरूले अब चारैतिर आलोचना आइरहेको छ, चारैतिर कम्प्लेन आइरहेको छ, अब कसरी लिने क्या ती गीतहरूलाई?
त्यस्ता कुरा त उठाउँदै नउठाइदिनु न। म अझ मेरो तर्फबाट चाहिँ हाम्रा मिडियाका साथीहरू, हाम्रा पत्रकार साथीहरू अथवा हजुर जस्तो मान्छेहरूले त्यस्ता कुरालाई चाहिँ बसै नगरिदिनुहोस् होइन, त्यस्ता कुरालाई वास्तै नगरिदिनुहोस्।
हामी त उठाउँदैनौँ, मैले त समग्रमा कुरा गर्दैछु।
यदि त्यो समाजमा अपाच्य छ, समाजले चाहिँ हेर्न सक्दैन, देख्न सक्दैन भने त्यस्ता गीतहरूलाई त हामी बजाउँदै नबजाइदिउँ भन्ने जस्तो लाग्छ, बस जस्तो लाग्छ मलाई चाहिँ।
अबुई कहाँ बजाउने अथोरिटी छ र यहाँ यो कार्यक्रममा त खेमजी छोटा छोटा लुगा पनि बजाउन मुस्किल छ, गीतको त भावको त कुरै छाडिदिनुहोस्।
बाँकी अब युट्युबमा उहाँहरूको आफ्नो हिसाबले अब अहिले त सबैको हात हातमा युट्युब छ, अब युट्युबमा चाहिँ उहाँहरूले कसरी चाहिँ नि हेर्नुहुन्छ, ठिक छ, उहाँहरूको जति सोध्न सक्नुभयो त्यति नै उहाँहरूलाई आयो मेरो तर्फबाट।
अब जस्तै म नेत्रजीतर्फ आएँ ल, नेत्रजी थोरै बोल्नुहुन्छ क्या है, मैले
हजुर हजुर
होइन, उहाँ धेरै बोल्नुहुन्छ, सोध्नुहुन्छ।
योभन्दा अगाडि पनि कुराकानी गरेछु, तर पोइन्टको कुरा गर्नुहुन्छ।
हजुर
उहाँलाई चाहिँ अब जस्तै ठुल्ठुलो भेलाहरूमा धेरै मासमा चाहिँ गएर चाहिँ बोल्ने बानी छैन, त्यो कारणले गर्दाखेरि नि उहाँ जस्तो आफूले चाहिँ गीत सृजना गर्नुभएको छ त्यसरी नै बोल्नुहुन्छ। खेमजी त मोडलिङ पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, स्टेजमा पनि जानुहुन्छ, त्यो माहौलमा त्यो बेलामा पनि जानुहुन्छ। अलि धेरै थाहा छ तपाईँलाई, अलि धेरै बाटो हुनुहुन्छ भन्नाले त्यो धेरै बाटो
भाइ भए पनि अनुभवले ऊ दाइ भइसक्यो अनुभवले दाइ भइसक्यो, म उमेरले म दाइ भए पनि अनुभवले भाइ दाइ भइसक्यो क्या।
अनुभव बाटो हुनुहुन्छ। ल ठिक छ, दाजुभाइको यो जोडा निकै नै जमेको पनि छ। 12 वर्षको अन्तरालमा आफूले सृजना गर्दै आउँदाखेरि यतिखेरको यो परिस्थिति आउला, यो समय पनि आउला भन्ने कहिले सोच्नु भएको थियो कि होइन? नेत्र अर्यालले जहिले शब्द सृजना गर्यो सधैँ सदाबहारै छ, नेत्र अर्याललाई समस्या पनि भएन र फेरि म हिट हुन्छु भन्ने कहिले मोह र चाह पनि भएन भन्नुहुन्छ?
वास्तवमा नढाँटी भन्ने हो भने मलाई हिट भन्दा पनि काम चाहिँ गरिरहन पाइयोस्, अनि गरेको कामहरू चाहिँ त्यसको राम्रो प्रतिक्रिया आउने गरी गर्न पाइयोस्। र सुरुदेखि नै अहिले भन्ने हो भने त अहिले बरु म चलेको होइन, सिर्जना चल्ने भने अहिले म पनि चलेँ जस्तो लाग्न लाग्यो।
हजुर, कमाइ पनि राम्रै होला,
किन भन्दाखेरि तपाईँले पनि यहाँ बोलाइदियो
कमाइ पनि राम्रै हुन्छ चलिसकेपछि।
त्यो होइन, त्यो त अटोमेटिक हुने भयो। जस्तै तपाईँले खोज्नुभयो, अरू कसैले खोज्यो, अहिले बरु म पनि चलेँ कि जस्तो लाग्छ होइन।
हजुर,
के अरे खेमका पछि पछि लाग्दा लाग्दा। तर के सिर्जनात्मक हिसाबले म एउटा अलिकति भाग्यमानी चाहिँ छु कि, किनभने म सुरुवातदेखि नै मेरा गीतहरू चाहिँ मलाई चिन्नुहुन्न, तर त्यो गीतहरू भन्यो भने चाहिँ चिन्ने खालको चाहिँ थियो। त्यो सुरुको मैले तिजको गीत लेखेको भनेको हाम्रो सुनिता दुलालजीको अब त मैले पनि झुम्का लगाउँछु, त्यो त्यति बेलाको सर्वाधिक चर्चाको गीत भयो होइन।
हिट गीत।
अनि तर मलाई त्यहाँ चिन्नु भएन, किन त्यो गीत भन्यो भने चिन्नुहुन्छ, त्यो मैले लेखेको आज भन्यो भने ए यसले लेखाएर रहेछ भन्नु होला हेर्ने दर्शकहरूले होइन। तर त्यति बेला त्यो गीत धेरै चल्यो। अनि त्यो दोहोरीहरूमा पनि बिन्ती मेरो कोटी कोटीमा भन्ने मैले सुरुवातमा लेखेको गीत त्यो एकदमै त्यति बेला अडियोको बेला पनि थियो सायद लास्ट लास्टतिर, त्यो धेरै चल्यो गीत हो। अनि पछि पनि हामीले ए हावा जाऊ ए बादल जाऊ खेमकै सँग हामी मिलेर गऱ्यौँ, त्यो पनि धेरै चिन्नुभयो। त्यति बेला हामी दुई भाइलाई पनि खासै चिन्ने थिएन नि, यस गीतहरू चिन्ने क्या, त्यो भएको हो। अहिले चाहिँ के भयो भने सिर्जना सँगसँगै मान्छे पनि अलिअलि चिनिदिन लाग्नुभयो, भएको चाहिँ यो हो।
राइट, सत्य सत्य कुरो मैले यही नै गर्दै थिएँ, तपाईँलाई यही नै सोध्दै थिएँ।
हजुर
जब तपाईँले गीत सृजना गर्नुभएको थियो तपाईँहरू बिल्कुलै पर्दा पछाडि को नेत्र अर्याल कसैले पनि चिन्नु हुँदैन थियो। अब यतिखेरको समय परिस्थिति यस्तो भइदियो कि कसले सृजना गर्नुभएको छ, एरेन्जर को हो, यो गीतको सङ्गीत कसले गर्नुभएको छ, भोकल कसको, सबै हेर्ने समय यतिखेर आयो, सबै चिन्ने समय पनि आयो।
हो यो समयलाई पनि कुर्नु पर्ने रहेछ जस्तो लाग्यो।
कति फरक भयो।
र त्यति बेला के हुन्थ्यो भने अब सबैसँग अडियो क्यासेटहरू नपुगेको हुनसक्थ्यो होइन, रेडियोमा प्रसारण गर्ने मान्छेले सबैको नाम नभनिदिएको हुनसक्थ्यो, उहाँले त्यही त सुन्नु मात्रै हुन्थ्यो होला।
पुगे पनि उहाँहरूले हेर्नु हुँदैन थियो, सुन्नु मात्रै हुन्थ्यो।
अनि अहिले के भयो भने यो डिजिटल माध्यममा सबैले त्यहाँ अरू त छोड्नुहोस्, कोरस गायकको समेत लाइटम्यानको समेत नाम आउने भइसकेपछि अनि जस्तै मैले के लाग्छ भने यो पर्दा पछाडिको हरेक मान्छेको नाम चाहिँ उल्लेख हुनुपर्छ, किनभने त्यो हरेक त्यो चिज सानो सानो चिजहरू राम्रो भएन भने पनि त्यो गीत समग्रमा राम्रो बन्दैन। सुरुमा हामीले सुन्दाखेरि के गर्छौँ, झ्याप्प सुन्दाखेरि कानमा सुन्दाखेरि के गर्छौँ, अडियो स्वर सुन्छौँ, तर त्यो स्वर मात्रै राम्रो भएर हुँदैन, अलि फेरि म्युजिक सबैभन्दा अब त्यो चट्ट सुन्दाखेरि कानलाई आनन्द आउने खालको, मनलाई आनन्द आउने खालको त्यो कम्पोजिसन भएन भने नि गीत चल्दैन। त्यो सुनिसकेपछि फेरि मनलाई आनन्द दिने खालको अनि सिर्जना शब्दहरू भएन भने पनि गीतलाई अलिक गाह्रो हुन्छ। अनि झ्याप्प हेर्दाखेरि त्यो भिडियो पनि आँखालाई आनन्द आउने, अनि त्यो आँखाले हेरिसकेपछि मनलाई आनन्द आउने खालको भयो भने पनि त्यो यो चिज हुनको लागि के भन्नु भने सानो सानो चिजहरू मादल बजाउनुदेखि लिएर अनि त्यो भिडियोमा क्यामेरा त्यो लाइट देखाउनेसम्म त्यो अरू छोड्नु त्यो ट्रली तान्नेसम्मको ठुलो भूमिका हुन्छ कि।
राम्रो। हजुर
त्यसले गर्दा हरेक मान्छेलाई चाहिँ त्यो नाम आउनु जरुरी छ। अहिले चाहिँ समयले के भयो भने युट्युबमा सबैका नाम राख्न मिल्ने भयो होइन, त्यति बेला सम्भव पनि थिएन।
खेमजी, उहाँले त धेरै बुझिसक्नु भएको रहेछ, मलाई त लाग्थेन यति धेरै बुझ्न पाउनु भएको छ उहाँले भनेर।
दाइ धेरै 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 जिनियस हुनुहुन्छ, एकदमै सबै कुराहरू बुझेको हो। त्यसै त म चाहिँ दाइ भनेर आएको छु, दाइसँग कतिपय कुरा सल्लाह लिएर हुन्छु।
अब यतिखेरको समय कति परिवर्तन भइसकेको छ, सबैजनालाई खोजिराख्नुहुन्छ, पर्दा पछाडिको म पनि भनिराख्नु पर्दैन, तपाईँको नामै काफी भइसकेको हुन्छ।
हजुर
र अहिले पछिल्लो समयमा भिडियोमा पनि प्रकाश दाईले उतार्नु भएको छ।
हो एकदमै
अहिले जुन हामीले भिडियो बजायौँ आधी बाटो, सोही भिडियोमा तपाईँले सृजना गरिराख्नु भएको त्यो ह्यान्डसम पिक्चर पनि आउँछ।
छु छु। अनि यसमा खेमले नि बेला बेला भनिरहेको हुन्छ कि दाइ तपाईँ यसो केही राखौँ न तपाईँको भने चाहिँ कहिलेकाहीँ मलाई फेरि लाज पनि लाग्छ होइन, तर उसले चाहिँ भनिरहेको हुन्छ, किनभने दाइको माया लाग्छ होला सायद होइन।
यसो गरौँ न त,
अनि होइन केही राखौँ न यस्तो तपाईँको केही राखौँ न भनिरहेको हुन्छ।
त्यही नै हो।
अनि मैले फेरि नाइ त भन्दिनँ, तै पनि म कसो कसो फेरि भागिरहेको हुन्छु क्या।
यस्तो नेत्रजी तपाईँ पनि जवान हुनुहुन्छ, उहाँकै उमेरको तपाईँ पनि देखिनुहुन्छ।
हजुर
अब यसो गरौँ, खेमजीले गीत पनि गाउनु भएको छ, मोडलिङ पनि गर्नु भएको छ, शब्द सृजना पनि गर्नुहुन्छ,
भनेपछि
हो
सङ्गीत पनि गरिराख्नु भएको छ, तपाईँ चाहिँ के कम नि, तपाईँ पनि गीत गाउनुहोस् क्या।
होइन, म एउटा गीत गाएको छु, खेमले नै सुझाव दिएर दाइ एउटा गीत गाउनु भनेर उसैले कम्पोजिसन गरेर अनि एउटा मैले जस 3-4 वर्ष पहिला एउटा त्यसको गीत गाएको छु। अहिले मैले त्यसको लिरिक्स पनि भुलेँ, म्युजिक पनि भुलेँ होइन।
ए
एउटा गीत चाहिँ उसले नै दाइ तपाईँ गाउनु न एउटा भनेर। अनि रहरै रहरमा त्यति भएन, धेरै राम्रो भएन होइन। त्यो अब त हजुरले भने होइन यस्तो क्या रहर भन्दा पनि त्यो रहर त गाउने त हो नै होइन, तर कस्तो भयो भने अहिले मलाई मेरै पेसाप्रति धेरै माया लाग्न लाग्यो क्या।
रहर त रहेछ नि, रहर त रहेछ उहाँलाई पनि फेरि। यसो गरौँ न, लरी लरी लै तपाईँले नै बनाउनु भएको शब्द, खेमजीले गाउनु भएको, सानी नानी कमला घिमिरेले गाउनु भएको, सङ्गीत खेमजीकै, अलिकति गाउने कोसिस गर्नुहोस् त, गाउनुहोस् न त।
कसो गरौँ, कोसिस त गर्न सकिन्छ। हातैमा मेहन्दी लगाउने मन छ, लरी लरी लै लै लरी लरी लै लरी लरी लै लै लरी लरी लै, पसले दाइले नराम्री भन्छ, हा रुन्छु भरि लै लै रुन्छु भरि लै रुन्छु भरि लै लै रुन्छु भरि लै रुन्छु भरि लै लै रुन्छु भरि लै।
आहा।
खेमजी, अब भोकल उहाँको पनि हाल्नु होला, कस्तो मिठो स्वर।
हजुर
ओके, म त एकदमै रेडी छु होइन। दाइसँगको यो कुरा गर्दै गर्दा चाहिँ हिजो म त्यही ठाउँबाट मैले पनि सिर्जनाहरू गर्दै आएको, त्यो पीडा मलाई पनि छ। मैले दाइलाई बेला बेला किन तपाईँ गाउनुहोस् अथवा एउटा रहर त हुन्छ कहिलेकाहीँ, तपाईँ देखिनुहुन्न कहिलेकाहीँ भन्ने म दाइलाई भनिरहेको छु, किनकि मेरो त्यो स्थिति मैले भोगेर आएको हो। मैले शब्द कोर्दै गर्दा अथवा मैले लय कोर्दै गर्दा मेरो चाहिँ नामै राखिन्थेन त्यो ठाउँमा। हुन त मैले महत्त्वाकांक्षामा कहिले पनि भएन कि म देखिनै पर्छ, म गायकै बन्नुपर्छ, म मोडलै बन्नुपर्छ। जसरी चाहिँ मेरो कामले मलाई म चिनियोस्, मैले मेरो कामलाई होइन कि मेरो कामले मलाई चिन्दी हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्थेन नै। त्यो हिसाबले दाइलाई पनि म बेला बेला कहिलेकाहीँ कोट्याइरहन्छु, दाइ यसो लौ न, यसो चाहिँ हजुरबाले यसो देखिनु भयो पऱ्यो, अथवा चाहिँ लौ न दाइ तपाईँ यसो अभिनय त गर्नुहोस्, के त गर्नुहोस् भन्छु। फेरि उहाँको आफ्नै पेसा छ, एउटा चाहिँ सरकारी जागिर अथवा के हुनुहुन्छ, उहाँ आफ्नो जागिरै हुनुहुन्छ, त्यो हिसाबले यतातिर बढी ध्यान दिन सक्नुहुन्न।
जागिरी हुनुहुन्छ, त्यही भएर त मैले यी सबै कुराहरू कसरी थाहा पाउनु भनेको।
त्यही पनि दाइसँगको सल्लाह सुझाव पनि म बढी लिएर आउँछु र दाइलाई पनि कतिपय कुरामा म कोट्याइरहन्छु, त्यही नै हो।
त्यही नै हो। जस्तै सोचे झैँ जिन्दगी रहेनछ, म त घरबाट निस्किँदै थिएँ, आज दुईजनालाई बोलाएको छु, सोचे जस्तो हुन्न जीवनबाट, उहाँले सोचे झैँ जिन्दगी रहेनछ भनेर बनाउनु भयो कि म त यो सोध्छु नै भनेर आइरहेको थिएँ, एक्लै कल्पनामा रमाइरहेको थिएँ।
हजुर हजुर रहेन
कसरी सृजना गर्नुभयो यो शब्द चाहिँ? मधु छेत्रीले गाउनु भएको छ, खेमजीले गाउनु भएको छ, खेमजीकै सङ्गीत, तपाईँको शब्द।
हो, खेमबाट जानुपर्छ यो विषय।
यो त मैले यसको उठान चाहिँ यसको मेन जड अथवा यसलाई के भन्छ दाइ, त्यसलाई त्यो जुन यसको फर्मुला हुन्छ अथवा मूल चिज चाहिँ मैले आफैले सङ्गीत भर्ने बेलामा चाहिँ यो माहौलले बताइदियो कि
मूल फर्मुला हो बनाएको। हो
हजुर हजुर, यतिखेरको समयले
मलाई, अरूभन्दा पनि यो माहौल वास्तवमा हामीलाई कोरोना आउँछ भन्ने कसैलाई लागेको थियो?
थिएन,
लागेको थिएन। यो सोचे हामीले सोचेको हो त हुँदै होइन नि। हामीलाई यो पनि थाहा छैन कि हामी यो बेला यसो तपाईँसँग कुरा गरिरहेको छौँ, सायद यहाँबाट बाहिर गइसकेपछि हामी के हुन्छ त्यो थाहा छैन।
थाहा छैन।
हो त्यस्तै टिका टिप्पणी म दाइसँग दाइ यस्तो थिम आयो, यसलाई के गर्न सकिन्छ, यसलाई कसरी गर्न सकिन्छ भनेर दाइसँगको चाहिँ सरकारले चाहिँ मैले चाहिँ यसलाई माया प्रेममा चाहिँ ढालौँ अथवा चाहिँ मायालाई अथवा पहिला माहौललाई पनि समेटेको प्लस माया प्रेमको अथवा चाहिँ घरको झैँझगडा होस् अथवा चाहिँ एउटा प्रेम प्रेमिका होस्, तिनीहरू बिचको एउटा गन्थन गराउन त होइन। अथवा पोर्के साईलाई पनि त नलाएर नाच, सोचेको जिन्दगी छैन हेर्नुहोस्, पोर्के लगाउनुहोस् तपाईँ अथवा पोर्के लाऊ तिमी, जस्ता खालका कुराहरू चाहिँ दाइले चाहिँ अझ शब्दमा अझ राम्रो खुलाइदिनु भएको छ। एकदम सिम्पली छ तर समसामयिक छ।
तर खुसी यस अर्थमा पनि मलाई लाग्यो कि मधु छेत्रीले योभन्दा अगाडि पनि तिजका गीतहरू गरिराख्नु भएको थियो, उत्कृष्ट बनाउने कोसिसमा हुनुहुन्थ्यो, तर यो वर्षको तिजको गीतले मधु छेत्रीलाई पनि निकै नै दर्शकमा चिनाउन सफल भयो।
हो
यहाँहरू दुईजनाको श्रेय पनि हो, किनभने केही समय अगाडि यहीँ बसेर हामी कुराकानी गरेका थियौँ, हामीले पनि टिकटक बनाएका थियौँ, मैले पनि टिकटक बनाउँदिनँ भनेर निर्णय गरिरहेको थिएँ, लरी लरी लयबाट स्टार्ट गरेकी हो मैले पनि।
हो, thank you thank you thank you हजुरलाई नि।
यो गीतमा हामी टिकटक बनाइरहेको थियौँ, तर यो टिकटक मात्रै हो, मनोरञ्जनात्मक मात्रै हो, हामीले चाहिँ यो समयलाई सदुपयोग गरिरहेका मात्रै हौँ भन्दाखेरि त्यहाँ कमेन्टहरूमा पनि नकारात्मक कुराहरू, जस्तै तपाईँको ए सोचे जस्तो जिन्दगी छैन, कहाँ छ र, किन यसरी मान्छेहरूले कमेन्ट गर्छन्? मैले यो बुझ्न नसकेको कुरो तपाईँहरूलाई त, तपाईँहरू त सृजनात्मक हुनुहुन्छ, सधैँभरि सृजनामै रमाइराख्नुहुन्छ, उहाँहरूको त्यो सोच्ने शक्ति, जस्तै मलाई नराम्रो कतै पनि लेख्नु भएको छैन, मैले अन्य कमेन्टहरू हेरिरहेको छु र हाम्रा धेरै वरिष्ठ सर्जकहरूले पनि टिकटक चाहिँ परिवारसँग बसेर चाहिँ हेर्न लायक भएन, सुन्न लायक भएन भनेर भनिराख्नु भएको बेलामा यतिखेर सृजनात्मक हिसाबले तपाईँहरू के भन्नुहुन्छ उहाँहरूलाई?
दाइलाई यो कुरा अझै बढी थाहा हुन्छ।
अब यस्तो हो क्या
अहिले पछिल्लो समयमा दोहोरी गीतहरू निकै नै राम्रो भइरहेछ टिकटकमा, र जुन लाइभमा चाहिँ कतिपय लवजहरू सुन्न अप्ठ्यारो, कतिपय दृश्याङ्कन कुराहरू हेर्न अप्ठ्यारो भइरहेको बेलामा त्यो कमेन्ट पनि त्यस्तै आइरहेका छन्।
टिकटकमा। हजुर।
उहाँहरूको लागि चाहिँ यहाँको सुझाव सल्लाह नै भनौँ।
अनि यस्तो हुन्छ, अब झरी परेको बेलामा भेलबाढी आउँदाखेरि त्यो अनेक थरीका चिजहरू बगेर जान्छन् होइन।
यो पनि त्यस्तै हो। कस्तो भने मान्छेलाई एउटा सोच, हामीले कस्तो भने सोचलाई बन्धन लाउन सकिँदैन, नियन्त्रण गर्न सकिँदैन होइन। तपाईँसँग मैले राम्रो कुरा गरिरहेको छु, मैले भित्र नराम्रो सोचेर रहेछु भने तपाईँले मेरो सोचलाई बन्धन गर्न लाउन सक्नुहुन्न नि होइन।
सकिन्न सकिन्न।
त्यस्तै मान्छेको हरेक आफ्नो आफ्नो चाहिँ के हुन्छ भने भ्यू हुन्छ। कसैले एउटै कुरालाई तपाईँले हामीलाई यहाँ गिलासमा पानी ल्याएर राखिदिनु भयो भने सकारात्मक सोचले गिलासमा भएको पानीले ए गिलास त आधी भरिरहेछ नि भन्ने हुन्छ। त्यही चिजलाई नकारात्मक सोच्ने मान्छेले ए गिलास त आधी खाली रहेछ भन्ने हुन्छ क्या होइन। त्यसले गर्दाखेरि अब कमेन्ट गर्ने मान्छेले कुन लहरमा अनि कुन सोचमा गरिरहेको हुन्छ, अब ऊ आफ्नो कुन परिस्थितिमा लेखिरहेको हुन्छ, अब त्यो सोचलाई हामीले चाहिँ डिफाइन गर्न त सक्दैनौँ।
मैले कुन सन्दर्भमा कुरा गर्न चाहेँ भने हाम्रा
हजुर। र तर टिकटकमा जुन खालका गीतहरू हाम्रो जस्तो गीतको लागि मार्केटिङ एउटा राम्रो प्लेटफर्म भएको छ होइन।
यही कुरा गर्दै थिएँ म, टिकटकमा टिकटक हिट भयो भने गीत हिट भएको हो खेमजी,
र हजुर त्यो के दिमाग
सायद धेरै प्लस चाहिँ हो जस्तो लाग्छ कहीँ कतै, कहीँ कतै जस्तै चाहिँ मेरो
कि टिकटक बनाइएन भने गीत फ्लप हो?
होइन होइन
होइन, त्यो पनि होइन, त्यो एउटा चाहिँ समय समय अनुसार त चल्न पऱ्यो नि त, प्रविधि अनुसार त चल्न पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ। सायद त्यही भएको हो। टिकटक पनि एउटा माध्यम हो गीत सङ्गीतको एउटा चाहिँ, जस्तै हामीले हिजोको दिनमा टेलिभिजनमा प्रोमो बजाइन्थ्यो अथवा चाहिँ अहिले एक खालको बुस्टिङ चलनहरू आछन्, त्यसको अर्को माध्यम टिकटक बन्दिएको छ।
हो
त्यो मैले फिल गरेँ, आजभोलि पनि फिल गरेँ, अथवा चाहिँ पोहोर साल मैले दायाँको गाला भन्ने गीत त्यो जानकी दिदीसँग मैले चाहिँ गर्दै गर्दा त्यो पनि टिकटकबाट बढी मान्छेहरूले चाहिँ गरिसकेपछि धेरै जस्तो कमेन्टमा हामीले के देख्न पाइन्थ्यो भने म टिकटकबाट यो गीत हेरेर यहाँ हेर्न आएको भन्ने खालको
यता यता आएको
ए ए ए
कुराहरू चाहिँ एउटा एक खालको प्रमोसन जस्तो पनि भयो,
एउटा
अह अह अह।
प्लस एउटा माध्यम, एउटा प्लेटफर्म भनौँ कि त्यसलाई माध्यम भनौँ, जसले एउटा त्यो राम्रो भूमिका निभाएको छ जस्तो लाग्छ मलाई।
प्लेटफर्म भयो क्या।
सुगम सङ्गीतको एकदमै राम्रो सर्जकले चाहिँ जब सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेख्नु भएको थियो, स्ट्याटस राख्नु भएको थियो, उहाँको स्ट्याटस हेरेर चाहिँ धेरैजनाले कम्प्लेन गर्नुभएको थियो, हाम्रो मनोरञ्जनको क्षेत्र भनेको टिकटक हो, हामी टिकटकबाट मनोरञ्जन लिइरहेका हुन्छौँ भन्नुभयो। तर कतिपय गाली गलौज र नराम्रा दृश्यहरूले गर्दा, नराम्रा लवजहरूले गर्दाखेरि टिकटक हेर्नको लागि अप्ठ्यारो भयो। उहाँले चाहिँ समसामयिक कुरा नै लेख्नु भएको थियो। यही सन्दर्भमा मैले यो कुरा कोट्याएँ कि अब हामी लगभग कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ।
हजुर हजुर ठिक छ।
मैले नेत्रजीसँग त केही सोध्नै पाएको छैन।
ल सोध्नुहोस्, अब सोध्नुहोस्, एकदम सोध्नुहोस्।
आज परे दाइसँगै हुन्छ गर्दा हुन्छ।
होइन, खेमजीसँग चाहिँ जब गीत हिट भएको थियो त्यतिखेर हाम्रो कुराकानी भएको थियो खेमजीसँग। अहिले फेरि यहाँहरू दुईजनाको जोडा निकै नै तातिराख्नु भएको छ, चारैतिर आगो बालिराख्नु भएको छ। त्यो कारणले मैले बोलाउनै पर्छ दुईजनाको जोडीलाई, दर्शक र श्रोतामा चिनाउनै पर्छ भनेर चाहिँ आज दुवैजनालाई मैले सँगै बोलाएकी हुँ।
हजुर
अबका दिनहरूमा कस्ता गीतहरूलाई सृजना गर्नुहुन्छ
अब यस्तै हो, नर्मल्ली अब गर्दै जाने हो, समय सान्दर्भिक सकेसम्म जनचेतनामूलक अनि हाम्रो समाज र परिवेशलाई समेटेर होइन, ती त्यस्तो र हाम्रो मैले गरेका सिर्जना, हामी समग्रमा गरेका सिर्जनाले कसैको सकेसम्म मन नदुखोस् होइन, सकिन्छ त्यसले चाहिँ राम्रै गरोस्, समाजलाई अगाडि बढाओस्, डोराउन सकोस्।
समय सँगसँगै?
त्यो गर्न सकिँदैन भने कमसेकम भइरहेको चिज चाहिँ नभत्कोस्, त्यो खालको सिर्जनाहरू गरिन्छ होला।
र खेमजी, बब्बाल कार्यक्रम चलिरहेको थियो नेपालमा, विदेशमा, स्टेजमा खेमजीलाई भेट्टाउँदैन थियो। धेरैजनाले भन्नुभयो यस्तो हिट हुनुहुन्छ, कलाकारभित्रै पनि धेरैजनाले कुरा गर्नुभयो, यति धेरै हिट छ गीत खेमजीको, औँठी बेरुवाको, कपालु कोरेर लगायत धेरै गीतहरू, लाहोर धेरै गीतहरू हिट छन्, खेमजीलाई कतै स्टेजमा पनि देखिएन। के कारणले होला? खेमजी आफै नजानु भएको हो कि आयोजक र दर्शक श्रोताको नजर खेमजीमा नपरेको हो कि भन्ने गुनासो हुँदाहुँदै लकडाउन भयो।
यो मेरो दुर्भाग्य हो। यो अब यो यस्तो राम्रो सबैले राम्रो भन्दै गर्दा अथवा चाहिँ विदेशबाट योचोटि चाहिँ लगभग केही देशहरूबाट फोन पनि आए, एउटा सान्त्वनाको हिसाबले चाहिँ फोन पनि गर्नुभयो। सायद योपालि नभएको भए म हजुरलाई बोलाउँथेँ होला अथवा के हुन्थ्यो कसो हुन्थ्यो। त पहिला पहिलाको कुराहरूमा, पहिला पहिलाका दिनहरूमा चाहिँ त्यही त नि, मैले आफैले फोन गरेर म आउँछु भन्न नसकिने, उहाँहरूले बोलाउँदा अब चाहिँ पहिला कुरो अब एक खालको हुरबाजी छ कि यो भित्र चाहिँ। अब मैले कार्यक्रम होइन, मैले समय सायद समय पनि नआएर होला, मैले कति सबै कुरा भन्न म चाहिनँ, समय पनि नआएर होला अथवा म आफूलाई नरुचाएर होला अथवा के हो यो मैले बुझ्नै सक्दिनँ शोभाजी, मैले नडाँटै भन्नुपर्दा चाहिँ।
ल छोडिदिउँ, धेरै कुरा दर्शक श्रोताले आफैले बुझिसक्नु भएको छ तपाईँको कुराहरूबाटै। र समय र परिस्थिति निकै नै प्रतिस्पर्धामा चलिरहेको छ।
हजुर।
तपाईँको त सरकारी जागिर, तपाईँलाई व्यवसाय चाहिँदैन सङ्गीत क्षेत्रमा, तर खेमजीलाई चाहिन्छ। खेमजी, यो प्रतिस्पर्धामा, यो होडबाजीमा तपाईँ आफूले यही स्ट्यान्डर्ड मेन्टेन कसरी गर्नुहुन्छ अब पछिका दिनहरूमा?
अब यो मेन्टेन त अब मैले हेरौँ, मेरो आफूले सक्दो मैले कोसिस गरेर आएको छु नेपाली गीत सङ्गीतलाई, सायद जगेर्नाको हिसाबले होस्, चाहे मेरो आफ्नो व्यवसायको हिसाबले होस्, चाहे आर्थिक के हुन्छ यो बिस्तारै अब समयले सिकाउँदै जाला।
म खुसी नै छु। म थोरैमा पनि रमाउन सक्ने मान्छे हुँ, मलाई धेरै चाहिँदैन, थोरै भए पुग्ने मान्छे हुँ र त्योभन्दा बढी दर्शक श्रोताकै माया पाएको छु। यसलाई म सके बचाइराख्नेछु, राम्रै होस् तपाईँहरूको आशीर्वाद।
सोचे झैँ जिन्दगी रहेनछ भनौँला।
रहेन त्यति बेला यो गीतको काम आउला।
तपाईँको कुरा
यो गीतको काम सधैँ आउँछ, सोचे झैँ रहेनछ। अब तपाईँको आवाज साह्रै मिठो, पहिलोचोटि सुन्ने अवसर पाएँ मैले मात्रै होइन, लाखौँ लाख दर्शक श्रोताले सुन्ने अवसर पाउनुभयो। नेत्र अर्याल सर्जक मात्रै होइन, सृजना राम्रो मात्रै होइन, उहाँको आवाज पनि मिठो रहेछ भनेर सोचे झैँ जिन्दगी रहेनछ यहाँले सुरु गर्नुहुन्छ अनि खेमजीले साथ दिनुहुन्छ।
म छोड्छु। ओके।
हो। नजमाया गाजलु लाएर लाएर ए डालीमा सुगार ऐना छ, डालीमा सुगार मैना छ, ए पुछिदेला पसिना आएर
लाएर लाएर डालीमा सुगार मैना छ, डालीमा सुगार मैना छ, आएर ए
ए आएर
ए आएर ए सोचे झैँ जिन्दगी रहेनछ,
आएर सोचे झैँ जिन्दगी रहेनछ,
रहेनछ सोचे
सोचे झैँ
सोचे झैँ
झैँ
जिन्दगी रहेनछ,
जिन्दगी रहेनछ,
बाफ्रे
सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ।
सोचे झैँ जिन्दगी रहेनछ, सोचे झैँ जिन्दगी रहेनछ।
रहेनछ नि है, सोचे झैँ जिन्दगी। कसले सोचेको थियो त नि यो समस्या आउँछ भनेर?
यो सर्जकले गाएको भनेर दर्शकहरूले मिलाएर सुन्नु होला हुन्छ।
होइन, मिठो गाउनु भएको छ। दुवैजनालाई धेरै धेरै धन्यवाद। मैले केही सोध्न छुटाएका कुराहरू र आज यो कार्यक्रमबाट भन्नुपर्ने कुराहरू केही छन् नेत्रजी?
केही पनि छैन, एकदमै एकदम आभारी छौँ हामी।
सम्झिनुभयो, धेरै धेरै धन्यवाद जनता टेलिभिजन लगायत सम्पूर्ण परिवारलाई यसरी बस्ने मौका दिनुभयो। धेरै कुरा आएका छन्, मलाई लाग्छ हामी त अझै 2 घन्टा बस्यौँ भने पनि हामीलाई थोरै हुन्छ गफ गर्नु होइन।
हो,
यो समेटिनु पर्ने कुराहरू समेटेका छन्। धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद खेमजी, धन्यवाद। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। हामीलाई जनता टेलिभिजनसँगै जनता फेसबुक, जनता लाइभ पेज, जनता समाचार.कमबाट हेरिराख्नु भएको छ। 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। सुन्ने श्रोता साथीहरू, हेर्ने दर्शक साथीहरू, आज हामीसँग हुनुहुन्थ्यो गायक सर्जक खेम सेञ्चुरी, सर्जक नेत्र अर्याल। दुवैजनासँगको भलाकुसारीसँगै आजको बसाई यति नै। आफ्नो ख्याल राख्नुहोला, फेरि भेटौँला। जनता टेलिभिजन हेर्दै रहनुहोला, रेडियो जनता सुन्दै रहनुहोला। नमस्कार।